हाम्रो जनताले जुन सूचनाको हक छ नि, जनता सुसूचित हुने जुन अधिकार छ, त्यो चाहिँ एउटा राइट सूचना पनि जानु पऱ्यो नि त। रङ ल आँप चाहिँ बिग्रियो, आँपै खानु हुँदैन विश्व आँपमा भन्ने सूचना त जानु भएन। आँपको बोक्रामा विश्व बोक्रा तासेर खायो भने हुन्छ भन्ने सूचना चाहिँ जानु पऱ्यो। चन्दा पाएन भने चाहिँ उद्योग खराब छ भनिदिनुहुन्छ कि त्यसले चाहिँ कतिपय अवस्थामा चाहिँ उद्योगै बन्द हुने अथवा उद्योग धराशायी हुने इस्युहरू पनि आउँछ। सो उद्योगिक पनि खराब हुनसक्छ, एक्टिभिस्ट पनि खराब हुनसक्छ, तर को चाहिँ खराब हो, कसको नियत खराब हो भन्ने कुरा हामीले चिर्न जरुरी हुन्छ। कतिपय अवस्थामा अघि उहाँले भन्नुभयो जस्तो गुदपाक चाहिँ खानै नहुने रहेछ भनेर इन्डस्ट्री नै बन्द भयो। हेर्नुहोस् न, एउटा प्रड्युसरको एउटा लट बिग्रिएको थियो होला होइन। अहिले पनि हामी गुदपाक खानु अगाडि चाहिँ सोध्छौँ, डराउँछौँ नि, रोड गयो भने गुदपाक किन्ने भन्दा बरु क्याडबरी किनौँ बच्चालाई भन्ने हुन्छ होइन। हाम्रो उद्देश्य त्यस्तो होइन। प्रोड्युसर एन्ड रेगुलेटर, रेगुलेटर हाम्रोमा विभाग छ, प्रोड्युसर उद्योगीहरू भए। अब यसमा असजिलो के छ भने हाम्रोमा अर्गनाइज्ड र अनअर्गनाइज सेक्टर छ क्या। रेगुलेटरले चाहिँ जसले लाइसेन्स लिएको छ उसलाई रेगुलेट गर्ने हो, जसले लाइसेन्स लिएको छैन, जस्तो म भैँसी पाल्छु, दुध बनाउँछु, दुधलाई चाहिँ रबरले बाँध्छु, बेच्छु, त्यसमा फ्याट कति छ, एसएनएफ कति छ, कोलिफर्म छ कि छैन, बेस्ट बिफोर कति हो, एक्सपायरी डेट कति हो, म्यानुफ्याक्चर डेट के हो, केही पनि हुँदैन। सो that's why develop कन्ट्रीहरूमा के हुन्छ भनेदेखि यसरी हरेक घरमा सटर राखेर बेच्न पाइँदैन कि सामानहरू। हाम्रोमा चाहिँ मार्ट पनि छ, सटर पनि छ। अब यो एरियामा नियामक निकायलाई पनि असजिलो छ, यसलाई बन्द गर्न पनि सम्भव छैन। हेर्नुहोस्, भोट ब्याङ्क हो होइन, धेरै जनता यसमा आबद्ध छन्, धेरै रोजगारी यसले सिर्जना गरेको छ भने त्यो अनअर्गनाइज सेक्टरलाई थाहा पनि छैन कि मैले के सामान बेच्नुपर्छ, कसरी बेच्नुपर्छ। अनि कतिपय पर्सेप्सन पनि कस्तो छ भने उद्योगले बेचेको ब्रेड चाहिँ पुरानो हुन्छ, बासी हुन्छ भन्ने छ। छेउको एउटा लाइभ बेकरीमा गयो भने चाहिँ त्यहाँ डेट होस् कि नहोस् कि उसले रबरले बाँधेको छ भनेदेखि किन्ने खाइहाल्ने कन्ज्युमर पनि, किन यहाँको चाहिँ चिनिया मान्छे हो, फ्रेस हुन्छ, तर उसको प्रोडक्सन साइडमा गएर कसैले हेरे आउँदैन क्या। त्यहाँ सेनिटेसन छ छैन, हाइजिन छ छैन, ल्याब छ छैन, टेक्नोक्राट छ छैन। सो यो कुरा पनि हामीले बुझेर सम्प्रेषण गर्नुपर्ने र यसलाई म्यानेज गर्नुपर्ने पोजिसन छ। अनि समटाइम्स रेगुलेटरी एन्ड कोर्ट, मैले एक दुईवटा केसहरू फेस गरेँ। टेक्निकल भाषा लयरले बुझ्दैन, लयरको भाषा टेक्निकल मान्छेले बुझ्दैन कि होइन, के हो के हो त्यो मुद्दाहरू त पर्छन्। अब यो सबै एरियामा चाहिँ एउटा निकाय नेपाल खाद्य वैज्ञानिक तथा प्राविधिक सङ्घ, सङ्घ भन्नाले सङ्घको मातहतको कोही पनि मेम्बर, जस्तो पोलिसीको कुनै कुराहरू यहाँले सोध्नु पऱ्यो भने पोलिसीमै काम गरेको सरहरू हुनुहुन्छ, हाम्रो प्रोफेसर डाक्टर सरहरू हुनुहुन्छ, हामीले उहाँलाई कनेक्ट गराइदिन्छौँ कि यो सत्य कुरा के हो, लेख्न पर्ने कुरा के हो, भन्न पर्ने कुरा के हो भन्ने कुराहरू। टेक्निकल छ, हामीले इन्डस्ट्रियल एक्सपर्ट चाहियो, इन्डस्ट्रीकै मान्छे कनेक्ट गराइदिन्छौँ हामी। हामीले डिएफटिक्युसीको चाहिँ एक्सपर्ट चाहियो, उहाँहरूले कनेक्ट गराइदिन्छौँ हामी। सो हाम्रो भूमिका कन्फ्लिक्ट रिजोल्युसनमा अथवा एउटा कन्स्ट्रक्टिभ सूचना सम्प्रेषणमा सहयोगी हुनसक्छ, मैले यति भन्न चाहेँ। म अर्को स्लाइड, त्यसपछि अर्को टपिक नलेज। हामीले सम्प्रेषण गर्ने नलेज चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि अघि सर म्याडमले पनि भन्नुभयो, टेक्निकल पब्लिकेसनहरू हुन्छ, जस्तो फुड टेक्नोलोजी जर्नलहरू हुन्छ, जर्नलको अनलाइन रिसोर्सेसहरू पनि हुन्छ, हार्ड कपीहरू पनि हुन्छ। त्यो हामी यहाँहरूलाई प्रोभाइड गर्न सक्छौँ कुनै पनि म्याटरमा। जस्तो मेलामाइनकै कुरा आयो, कलरकै कुरा आयो होइन, प्रोसेस फुडको कुरा आयो भनेदेखि यो टेक्नोलोजी बेस्ड हो कि होइन, एभिडेन्स बेस्ड हो कि होइन, कहीँ पब्लिस्ड हो कि होइन, कहीँ स्ट्यान्डर्डाइज्ड हो कि होइन। त्यसपछि एक्सपर्ट अघि मैले भनिहालेँ, एक्सपर्ट एसोसिएसन मेडिकल कुराहरू पनि आउला, त्यो बेला जस्तो मेडिकल काउन्सिल छ, फुड टेक्नोलोजीको कुरा आयो हामी छौँ, न्युट्रिसनको कुरा आयो भने न्युट्रिसनको पनि एसोसिएसनहरू छ। यहाँहरूले त्यो एसोसिएसन मातहत चाहिँ आधिकारिक सूचनाहरू र सत्य सूचनाहरू पाउन सक्नुहुन्छ। अनि कति केसहरू चाहिँ इन्टरनेसनल एभिडेन्सहरू पनि हुन्छ।
कि यो चाहिँ खान मिल्ने हो कि होइन, बेच्न मिल्ने हो कि होइन, कारवाही गर्न मिल्ने हो कि होइन, होइन बन्द गर्न मिल्ने हो कि होइन, त्यसमा कहीँ कतै 19-20 भएको छैन। अनि फाइनल्ली रिसर्च फाइन्डिङहरू हुन्छ, कति प्रोडक्सनमा आइसकेका पनि हुन्छ, कति आइनसकेका पनि हुन्छ, कति चाहिँ विकसित देशमा आइसके हाम्रोमा आइनसकेका पनि हुन्छ। सो यो बेसिसमा यहाँहरूले सूचनालाई रिभ्यू गर्नुभयो, सम्प्रेषण गर्नुभयो भनेदेखि चाहिँ हाम्रो जनताले जुन सूचनाको हक छ नि, जनता सुसूचित हुने जुन अधिकार छ, त्यो चाहिँ एउटा राइट सूचना पनि जानु पऱ्यो नि त। रङ ल आँप चाहिँ बिग्रियो, आँपै खानु हुँदैन विश्व आँपमा भन्ने सूचना त जानु भएन। आँपको बोक्रामा विश्व बोक्रा तासेर खायो भने हुन्छ भन्ने सूचना चाहिँ जानु पर्यो, होइन? विषादी बोक्रोमा छ, भित्रको लेयरमा छैन। किन आँपको स्याम्पल हेर्दाखेरि चाहिँ डेप्टिक्युसीले चाहिँ यसरी खान मिल्छ भन्ने कुरा एभिडेन्स बेस भयो, निक्लेको छ भन्ने कुरा, होइन? अब आफै खानु भएन भने त इम्पोर्टर पनि मऱ्यो, ब्याङ्क पनि मऱ्यो, कन्ज्युमर पनि मऱ्यो, होइन? त्यो उसले कहाँ लगेर फाल्छ, फोहोर पनि भयो। फाइनल स्लाइडमा सो डेसिमिनेसन, फाइनल कुरा हामीले के लेख्ने हो, के पठाउने हो जनतालाई अथवा रिडरलाई, को रिडर हो, त्यसपछि कसरी लेख्ने हो। सूचना बेच्न पनि पर्यो, यहाँहरूलाई पनि गाह्रो होला, होइन? सेलेबल पनि चाहियो, बट स्टिल नेगेटिभ मेसेज, बिना एभिडेन्सको मेसेज, सोसियल मिडियाकोमा आएको कुराहरूको बेसमा मात्रै मेसेज, अथवा अर्को मिडिया हाउसमा आएको छ त्यसैलाई चाहिँ 19-20 यताउता चाहिँ ल्याङ्ग्वेज मात्रै डिफ्रेन्स गरेर मेसेज दिने कि त्यसमा अलिकति अध्ययन गरेर, रिसर्च गरेर, कसैलाई सोधेर, कहीँ खोजेर दिने। हाउ र रिभ्यू अल्टिमेटली पब्लिस गर्नु अगाडि यहाँहरूको पनि आफ्नो डिपार्टमेन्ट होला, डेस्क होला, जसले त्यसलाई अप्रुभ गर्छ, आफ्नै रिभ्यू पनि गर्नु पऱ्यो क्या, यसलाई मैले कसरी लेखिरहेको छु, who is the target, right सूचना छ कि छैन, भोलि यसमा क्वेसन आयो भनेदेखि मसँग कुनै एभिडेन्स छ कि छैन गर्नुभयो भने एउटा मिडिया जहाँ यहाँहरू हुनुहुन्छ, यहाँहरूको एउटा कर्पोरेट ब्रान्डिङ पनि राम्रो हुन्छ, कन्ज्युमरलाई पनि राम्रो हुन्छ, प्रोड्युसरलाई पनि राम्रो हुन्छ र रेगुलेटरी निकायहरूलाई पनि राम्रो हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा र हाम्रो एसोसिएसनलाई लाग्छ। क्वेसन एन्सर सेसन सायद लास्टमा राख्नुभयो।